साम्राज्यवाद चाहिँ कसरी प्रकट हुन्छ भने समयअनुसार प्रकट हुन्छ। कुनै बेला साम्राज्यवाद बन्दुकै बोकेर आउँथ्यो। बेलायतीहरू भारतलाई कोलोनी बनाउनु त 1946 भन्दा अगाडि त बन्दुक बोकेर आएका थिए नि त, होइन? कुनै बेला साम्राज्यवाद सूचना प्रविधि कब्जा गरेर आउँथ्यो। अब त सूचना प्रविधि त राज्यको पहुँचमा भएन, त्यो त पब्लिकको पहुँचमा गइदियो। अझ सूचना प्रविधिको दुरुपयोग गरेर मास्टर माइन्डहरू रुममा बसेर खास खास चलाउनु पर्ने, होइन, साफ सुटरहरू प्रयोग गरेर र उनीहरू रिमोट चलाएर यो कुरा टुङ्ग्याइदिए। जब इमोसनल युवाहरूलाई ल्याए, बालनजी त कहीँ देखेनन्, तर उनले के गरे भन्दा सिंहदरबार जलाउन आइरहेका युवाहरूलाई जोसाउनु नि त पानी खुवाउन गए। विभिन्न खालका टिकटकरदेखि लिएर युट्युबरदेखि लिएर, होइन, भाग्य नेउपानेदेखि लिएर अनेक खालका छ नि, मनोज केसी के लगायतकाहरू। अब मेरो यही बेला हो युट्युबमा चाहिँ फलोवर्स बढाउने, यही बेला हो मेरो, होइन, पेजको लाइक बढाउने, अब मेरो 1 लाख कमाइ हुन्थ्यो भने अब 2 लाख हुन्छ महिनाको भनेर चाहिँ सिंहदरबार जलाउन उस्काउन थाले, होइन। सदनभित्र 22वटा लास भनिदिने, फलानु घरमा 80 किलो सुन फेला पऱ्यो भनिदिने, यस्तो खालको र्युमर सिर्जना गरियो। त्यसको सारा उद्देश्य के थियो भन्दा पपुलिस्टहरूले चाहिँ त्यही गर्ने हो, कार्यपालिका ध्वस्त पार्ने हो, न्यायपालिका ध्वस्त पार्ने, व्यवस्थापिका ध्वस्त पार्ने हो। अब भ्रष्टाचार विरोधी भन्छ, होइन, आम मान्छेले के क्वेसन उठायो त अहिले भन्दा पाएदेखि त चाहिँ भाटभटेनीका 1 किलो सुन्नी बाँकी राख्दैनस्, रक्सीदेखि लिएर फलफुलदेखि सब चोर्छस्, तँलाई भ्रष्टाचार विरोधी सरकार चाहियो भनेर त्यो मेरो भोइस होइन नि, पब्लिक भोइस हो नि।